नमस्कार, www.thenepaltop.com को अनलाइन च्यानल नेपाल टप टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म एलिसा अर्याल। सुरु गरौँ दिनभरका टप 20। सुरक्षित महिनावारी दिवस आज विभिन्न कार्यक्रम आयोजना गरी मनाइयो। कोभिड-19 महामारी र निषेधाज्ञाका समयमा महिनावारीको समयमा प्रयोग हुने प्याड लगायत साधनको शुल्क महँगी हुन थाल्यो। महिनावारीको समयमा प्रयोग हुने प्याड लगायतका साधनमा लाग्ने अन्तर शुल्क, भन्सार शुल्क लगायतमा नेपाल सरकारले लिने करलाई छुट प्रदान गर्नका लागि आवश्यक व्यवस्था गर्न अर्थ मन्त्रालयमा ध्यानाकर्षण पत्र दर्ता। पछिल्लो 24 घण्टामा 9041 संक्रमित कोरोना मुक्त। देशभर 6951 जनामा संक्रमण पुष्टि, 96 संक्रमितको मृत्यु। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतको संवैधानिक इजलासमा शुक्रबारदेखि सुरु भएको सुनवाई स्थगित। संवैधानिक इजलासमा न्यायाधीश बमकुमार श्रेष्ठको छनौटलाई लिएर रिट निवेदकतर्फका कानुन व्यवसायीले प्रश्न उठाएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले आजको इजलास टुङ्ग्याउँदै अर्को सुनवाई आइतबार हुने बताए। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले विश्वासको मत प्राप्त गर्न नसकेका प्रधानमन्त्रीले वैध सरकारको जस्तै भूमिका खेलेकोमा आपत्ति जनाए। 4 पूर्व प्रधान न्यायाधीश मीनबहादुर रायमाझी, अनुप राज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले आज संयुक्त विज्ञप्ति जारी गर्दै विश्वासको मत गुमाएका प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को 5 मा पनि दावी गर्नु असंवैधानिक भएको बताए। राष्ट्रिय सभाका नवनिर्वाचित सदस्य डाक्टर खिमलाल देवकोटाले पद तथा गोपनीयताको शपथ लिए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले शुक्रबार संघीय संसदको सचिवालयमा आयोजित एक कार्यक्रमका बीच पद तथा गोपनीयताको शपथ ग्रहण गराए। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालगञ्जको भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारप्रति खेद व्यक्त गरिन्। कोरोना महामारीको बेला भावनात्मक उत्तेजना भए पनि विषम परिस्थितिमा संयम र धैर्य अपनाउन गरिन आग्रह। बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गोलाललाई शुक्रबार टेलिफोन गरी नेपालगञ्जस्थित भेरी अस्पतालमा स्वास्थ्यकर्मीमाथि भएको दुर्व्यवहारको घटनामा संलग्नलाई हदैसम्मको कारवाही गर्न उपप्रधानमन्त्री ईश्वर पोखरेलले दिए निर्देशन। महामारीको बेलामा जनताको जीवन रक्षामा खटिएका स्वास्थ्यकर्मीमाथि भएको आक्रमण गम्भीर अपराध र अमानवीय भएको बताउँदै उपप्रधानमन्त्रीले स्वास्थ्यकर्मीको सुरक्षामा विशेष ध्यान दिन दिए निर्देशन। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन सफल पार्नका लागि सबै दललाई सरकारमा सहभागी हुन आह्वान गरे। ताजा जनादेशमा जानु प्रतिगमन नहुने बताए। आज देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आफूले गरेको मध्यावधि चुनावको घोषणा वैधानिक रहेको जिकिर गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले नीतिहीन गठबन्धनको भर्याङ चढेर सरकार जान खोज्नु अराजनीतिक झोल भएको टिप्पणी गरे। दलीय प्रणालीमा दलको अनुशासनभन्दा बाहिर गएर नीतिहीन गठबन्धन बनाई त्यसकै माध्यमबाट सरकारको नेतृत्वमा जान खोज्नु अराजनीतिक झोल काम भएको बताए। प्रतिनिधि सभा विघटन र चुनावको घोषणा गरेको सरकारले यस वर्ष संविधान बमोजिम नीति तथा कार्यक्रम प्रस्तुत गर्न सकेन। प्रधानमन्त्री केपी शर्मा ओलीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै अनौपचारिक तौरबाट नीति तथा कार्यक्रम वाचन गरे। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले शुक्रबार सरकार पुनर्गठन गरे। प्रदेश सरकारको सामाजिक विकास मन्त्रीमा पूर्ण जोशी, आन्तरिक मामिला तथा कानुन मन्त्रीमा लालबहादुर खड्का, भौतिक पूर्वाधार विकास मन्त्रीमा दीर्घ सेडारी र उद्योग वन तथा वातावरण मन्त्रीमा मानबहादुर धामी चयन भए। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता प्रकाश शाहले प्रमुख सचेतकबाट तारा लामा तामाङलाई हटाएर लालबहादुर खड्कालाई नयाँ जिम्मेवारी दिए। नेपालगञ्जस्थित भेरी अस्पतालका नर्समाथि आक्रमणमा संलग्न भएको आरोपमा 3 जना पक्राउ परे। ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने तयारी, जिल्ला प्रशासनद्वारा छानबिन समिति गठन। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल निकट सांसदहरूको राष्ट्रिय सभा उपनिर्वाचनमा कसलाई मत दिएको भनेर प्रश्न उठाउने अधिकार कसैलाई नभएको बताए। एमाले बागमती प्रदेश संसदीय दलको काठमाडौँमा बसेको बैठकमा बोल्दै नेपाल निकट प्रदेश सांसदहरूले गोप्य मतदानबारे प्रश्न उठाउनु कानुन विपरीत भएको बताए। पोखरास्थित गण्डकी प्रदेशको सबैभन्दा ठूलो सरकारी अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा अक्सिजन आपूर्ति बन्द हुँदा एक सुत्केरीसहित 7 कोरोना संक्रमितको निधन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान मातहतको सो अस्पतालमा बिहिबार राति 9 बजेदेखि 10 बजेको अवधिमा अक्सिजन आपूर्ति पूर्ण रूपमा बन्द हुँदा उच्च गति अक्सिजनको सहायता र भेन्टिलेटरमा उपचार गराइरहेका बिरामीले ज्यान गुमाए। भेरी अस्पतालमा बिहिबार राति भएको घटनालाई नेपाल चिकित्सक संघले कालो दिनको रूपमा घोषणा गर्यो। संघले एक विज्ञप्ति जारी गर्दै बिहिबार राति भेरी अस्पतालमा भएको घटनालाई कालो दिन घोषणा गर्दै सबै फ्रन्टलाइन चिकित्सक तथा स्वास्थ्यकर्मीलाई शुक्रबार कालो पट्टी बाँधेर काम गर्न अपिल।
परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले चीनबाट 50 लाख र अमेरिकाबाट 50 लाख डोज खोप खरिद प्रक्रिया अगाडि बढाइएको भन्दै केही दिनमै यो प्रक्रियामा ब्रेक थ्रु हुने दावी गरे। खोपका लागि नेपाल अनुदानमा मात्रै भर नपरी खरिद गर्न लागेको मन्त्री ग्यावालीले प्रस्ताए। चालु आर्थिक वर्ष 2077-78मा मुलुकको आर्थिक वृद्धि 4% भन्दा कम हुने अर्थमन्त्री विष्णु पौडेलले आर्थिक सर्वेक्षण सार्वजनिक गर्दै पछिल्लो समय बढ्दो क्रममा रहेको कोरोना संक्रमणले गर्दा अर्थतन्त्र प्रभावित भएकाले आर्थिक वृद्धि दर 4% पनि नपुग्ने बताए। भारतको राजधानी नयाँ दिल्लीमा जारी लकडाउनलाई सोमबारदेखि खुकुलो बनाइने। शुक्रबार मुख्यमन्त्री अरविन्द केजरीवालले लकडाउन भएको एक महिना बढी भइसकेको हुँदा अब त्यसलाई अनलक गर्दै खुकुलो बनाउँदै लैजाने बताए। नेपालले शनिबार फिफा वरीयतामा माथिल्लो स्तरमा रहेको इराक विरुद्ध मैत्रीपूर्ण खेल खेल्दै इराकको बसरास्थित अल्फायह अन्तर्राष्ट्रिय मैदानमा नेपालले घरेलु टिमसँग खेल्ने। नेपाल र इराक बीचको खेल नेपाली समय अनुसार राति 10:15मा सुरु हुने। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। हामी निरन्तर अपडेटमा छौँ। नमस्कार।